बिहान यस्तो राम्रो भएको रहेछ अहिले पछिल्लो समय आराधरान, मै छक्कै परे मै त।
आइज ल आइज आयो गुच्चु गुच्चु आयो।
ओहो, यति भने चाहिँ त होइन।
यति भनेपछि अब सोचिने भयो यिनीहरूले।
आमामा, माछालाई चारो हाल्ने काम यति बेला हाम्रो सरले गरिराख्नु भएको छ यहाँ।
शास्ति नै छ। अब जलाधार क्षेत्र, अब त्यो एरियामा जलाधार क्षेत्र बास गरेर नौका पनि सबै परिसकेपछि सीमाङ्कन जबसम्म नभएछ अब सर्वोच्च अदालतसम्म मुद्दा पर्दै सर्दै सर्दै कहिले खुल्ने।
यो पाइप छुटिन्छ, यो पाइप यो दुलोमा चाहिँ थियो, यतिको मात्रै अनि यताबाट निकालेर चाहिँ पाइप निकालेर यहाँ त्यहीँ रहेछ यो पाइपभित्रमा यति।
निकालिदिएको त्यहीँ रहेछ। ओहो ल दर्शकबिन, यति बेला यो आराधरानको दृश्य मैले देखाइरहेको छु। यो बिहान यस्तो राम्रो भएको रहेछ अहिले पछिल्लो समय आराधरान, मै छक्कै परे, मै दङ्ग परे। यो जति पनि धुपीका बिरुवाहरू छन्, बोटहरू यस्तो राम्रो भएको रहेछ होइन। ओहो ल, यति राम्रो भएको रहेछ दर्शक हाम्रो आराधरानको सुन्दरता पछिल्लो समय निकै गजबको फेरिएको रहेछ। र अहिले भने चाहिँ हामी पोखरीमा छौँ, माछालाई
आइज ल आइज आयो गुच्चु गुच्चु आयो।
ओहो, यति भने चाहिँ त होइन।
यति भनेपछि अब सोचिने भयो यिनीहरूले।
आमामा, माछालाई चारो हाल्ने काम यति बेला हाम्रो सरले गरिराख्नु भएको छ यहाँ। ओहो, भोकाएका रहेछन् है।
भोकाएको छ नि, बेलुका दिएर गएको हुन्छ 7 बजीतिर, त्यहाँनिर भोकाएको हुन्छ। हेर्नु नि
भोका छ। आमामा, ल
दाना खाने काम,
सानो सानो बच्चाहरू पनि हुर्काएको थियो होइन,
सानो सानो बच्चा नै हुर्किएछ, हेर्नु ठुल्ठुलो भइसक्यो।
ठुल्ठुलो भइसक्यो। म त तल त्यो झाँक्री दहमा त झन् बच्चा त यति धेरै छैन रहेछ त,
अहिले त धेरै छ त्यहाँनिर नि झाँक्री दबाउने
त्यहाँ धेरै बच्चा हुर्काएछ।
बच्चा धेरै हुर्कायो। यहाँ चाहिँ के हो भने योपालि चाहिँ 15-16वटा ठुलो हुनु पायो। अर्को पालि योभन्दा अगाडि पालेको चाहिँ सबै यो कोही छ नि, यो गोल्डन फिसले खाने रहेछ क्या। यसपालि चाहिँ अलिकति छेकेर गर्दाखेरि चाहिँ 15-16वटा हुर्किएछ अहिले।
ए, यो गोल्डन फिसले खाने रहेछ सबै,
हजुर, यो कालो तिल्कीको माछाको यो कालो बच्चा सबै यसलाई खाने रहेछ।
यो कालो माछाको बच्चा चाहिँ।
अनि अस्ति चाहिँ हुर्काउनु सकेन, यसपालि चाहिँ 15-16वटा हुर्काउनु सक्यो छेकेरै।
ए
यिनीहरू बच्चा हो, यो ठुल्ठुलो भइसकेको छ यसपालि त, अब खाँदैन यो चाहिँ ठुल्ठुलो भयो।
ए है,
हजुर
ओहो, भनेपछि त यो तपाईँको यो गोल्डन फिसहरूले बच्चा सबै खाँदो रहेछ।
खान्छ खान्छ, यो कालो तिल्कीकोमा बच्चा सबै खाइदियो। यसपालि चाहिँ अलिकति यसो छेकबाक गरेर चाहिँ हुर्कियो,
ए ए
हुर्किरहेको छ। 18, 15-16वटा छ भनौँ न बच्चा। बच्चा त ठुल्ठुलो भइसक्यो।
ए ए है,
त्यो हामीले बच्चा सबै त्यो पानीमा चढेको थियो तिल्कीको।
ए ए अँ, ओहो ल दर्शकबिन, यति बेला यो गोल्डन फिसले चाहिँ बच्चा जन्माउँदैन रहेछ।
हजुर, जन्माउँदैन छ गोल्डनले।
अनि यो तपाईँ यो छ नि यो कालो, यो तिल्के, यो
यो कालो तिल्की माछाले तिल्कीले चाहिँ बच्चा जन्माउँदो रहेछ प्रशस्त।
यिनीहरूले चाहिँ प्रशस्तै बच्चा जन्माउँदो रहेछ।
हजुर,
तल झाँक्री दहमा चाहिँ फेरि यही मात्रै छ कि, त्यही भएर हुर्कियो होइन त।
यही मात्रै छ। हुर्क्यो मजाले। अब त्यसले आफ्नो प्रजाति खाँदैन नि त। यो गोल्डनले चाहिँ नि अर्को अर्को प्रजाति खाइदिइहाल्दो रहेछ। तर यसपालि चाहिँ छेकबार गरेर यो 18-19वटा त हुर्किरहेछ, ठुल्ठुलो भइसकेको छ कालो पनि।
खाइदिइहाल्छ है। ए, नत्र भने त्यति बेला त्यहाँ त माछै माछा हुनुपर्ने हो नि त होइन।
माछै माछा हुनु ठुलो यो
आम्मा, बाफ्रे, एकैछिन साफसुफ बनाए है।
एकैछिनमा साफसुफ बनाउँछ यिनीहरूले। फेरि धेरै दिनु पनि फेरि मर्छ, धेरै यो दाना पनि यो प्रोटिन हो नि त, यो
अँ, तपाईँको घोडी फुट्छ अरे नि त त्यो खायो भने।
भुँडी फुटेर मर्छ अरे। अनि धेरै ठिक्क ठिक्क स्केलले 3 टाइम। अहिले
अस्ति सर, अस्ति सर्प चाहिँ कहाँनिर थियो सर?
सर्प यहाँ लुकेर यो पाइपमा लुकेर बसिरहेको थियो, अनि यहाँबाट निकालेर यहाँ माऱ्यौँ हामीले, यता दुलोबाट निकालेर यो पाइपबाट, यो पाइपमा
कुन पाइपमा सर? ए, यो पाइपमा है।
यो यहाँबाट पानी आउट जान्छ नि त, आउट जाने बनाइदिएको छु।
अँ अँ,
अनि यो सानो पाइपमा पनि आएर लुकेको छ। अनि ठुलो यत्रो छ तर ठुलै,
के हो, मार्नुभयो कि फालिदिनु भयो?
मारेर फाल्यो। फेरि त आउँछ नि त, मारेन भने त। अनि अस्ति यो टाउको ठुलो भएको एउटा खाइदियो, यो कोही फिस एउटा खाइदियो, जम्मा दुइटा खाइदियो नि।
त्यसले
त्यसले खाइसकेपछि अनि त्यसलाई मार्नु सफल भयो।
भनेपछि एकचोटि त हराएको थियो नि त, यहाँ लुकेको थियो नि त।
एकचोटि हराएको थियो, लुकेको थियो, त्यहाँबाट फेरि यो पानीको सिजनमा, गर्मी सिजनमा फेरि निक्लेर दुइटा त खाइसक्यो नि।
यो पाइपबाट कसरी झिक्नु हो सर?
यो पाइपबाट चाहिँ अब लठीले घोसेर या दुलोबाट घोसेर चाहिँ यता निकाल्यो। यो छुटिन्छ त्यो पाइप ठुलो त यति मात्रै छ। अनि यो त छुटिन्छ, अनि यहाँबाट निकालेर
ए निकालिदिनु भयो?
यो पाइप निकालेर यो पाइप छुटिन्छ। यो पाइप यो दुलो मात्रै थियो, यतिकै मात्रै, अनि यताबाट निकालेर चाहिँ पाइप निकालेर यहाँ त्यहीँ रहेछ, यो पाइपभित्रमा यतिमै अड्किरहेको बसेको।
निकालिदिएको त्यहीँ रहेछ, अड्किराखेको रहेछ।
हजुर। अनि यहाँबाट निकालेर यहाँ मारेर यहाँ दबाइयो।
किनभने अब यसले त सखामै बनाउने हो नि त फेरि, होइन?
त्यो ढोडियाले त सफाएको पाउँछ, त्यही भएर त्यसलाई अब छोडिदियो भने फेरि कहाँबाट आइहाल्छ, आएर त्यो पल्किसकेपछि त साफ बनाउँछ नि।
आइहाल्छ है। भनेपछि त्यसलाई चाहिँ मर्मतै गर्नुपर्ने भयो होइन?
मर्मतै गर्यो, अब मर्मतै गर्यो। अब त्यो मर्मत नगरेको भने अब माछा एउटा रहँदैन, फेरि रहँदैन थियो नि त यहाँको त फेरि।
तल पनि त्यही त भयो नि होइन?
हजुर, एउटा हजुर हजुर, ढोडिया सर्पै नै हो।
झाँक्री दहमा पनि त्यही हो नि होइन? ढोडिया नै हो। ढोडियाले फेरि माछा प्रशस्तै खाँदो रहेछ है,
धेरै त्यस फेरि त्यसको चाहिँ आरा भनेको माछै रहेछ नि त, अरू केही नै खाँदैन, खालि माछा मात्रै खाएर बस्ने पानीभित्र।
माछै हो।
अनि त्यही भएर त्यसलाई चाहिँ साफै पारियो।
एहे, कस्तो बेला बेलामा आउँदो रहेछ है ढोडिया।
बेला बेलामा त्यो छिर्दो रहेछ हौ।
ओहो, तल झाँक्री दहमा पनि निकै माछा खायो,
झाँक्री पनि धेरै खायो। अनि पारीको रक गार्डन त ठुलो मान्छे त्यहाँ पनि खायो, त्यो पुलमुनिको मान्छे त्यहाँ पनि खायो।
त्यहाँ नि खायो है, खायो। ल साथीहरू, यति बेला यस्तो ठाउँमा आएर पनि ढोडिया सर्पले कहाँदेखि आएर चाहिँ माछा खायो।
अब जङ्गलै पर्छ, जङ्गलमा त सर्पहरू यत्तिकै निस्किन्छ, धेरै सर्प, सबै सर्प छ।
ओहो ओहो
सर्पसँग त डर बसेरै गर्नुपर्ने हुन्छ, सर्प कति छ कति।
ओहो। ल साथीहरू, हामी यति बेला यो आराधरान पार्कमा छौँ। यो माथि चढ्न पाइँदैन रहेछ है।
हजुर, यहाँ माथि चढ्न किन पाइँदैन भने अब त्यता पनि तल लहर हुन्छ, धेरै गहिरो छ, पहिरो छ, अनि त्यहाँबाट त लहर हुन्छ सक्यो फेरि, त्यही भएर चढ्नु मनाइ छ यसमा।
ओहो हो, फेरि है अर्को लफडा आउँछ होइन त?
हजुर, चढ्न चाहिँ नदिनु।
सर, यो आराधरान त बडो म यहाँ आएपछि त दङ्गै भयो त सर, निकै भएछ नआएको।
हजुर, धेरै
फेरि यहाँ भएका बोट बिरुवाहरू छन् नि, यिनीहरू फेरि घरि यो तपाईँको कलमी गरेर जुन यस्तो राम्रो बनाइएको रहेछ नि त नि है।
हजुर, सलामी गरेर कस्तो राम्रो देखेको हाम्रो मेयर साहबको नामदेखि लेखिएको छ।
एहे, मेयर साहबको नाम पनि पो रहेछ त्यहाँ त,
हर्क साम्पाङ
मेयर हर्क साम्पाङ। ए तेरिका हो।
त्यहाँको नाम पनि लेखिएको छ।
ल गजब होस्, धेरै दिन पछाडि आएको यो आराधरानमा। फेरि यो टेबलको पनि कस्तो राम्रो भएछ त, आहा है। ल हेर्नुहोस् त दर्शकवृन्द, यो त दाताले सम्पूर्ण चिजहरू सौजन्य गर्नुभएको यो। ल हेर्नुहोस् त, धारा हेर्नुहोस्, फेरि वाबुबाट झरिराखेको छ रिङमाबाट। पहिला कस्तो थियो, अहिले कस्तो भयो भन्ने सन्दर्भमा यति बेला यो फोटोहरू पनि राखिएको छ। त्यसै गरी रेलिङहरूलाई हामी देख्न सक्छौँ। साँच्चै जङ्गलमा भएका लहरालुरी जस्तै देखिन्छ। आज तपाईँहरूलाई मैले यहाँको हेर्नुहोस् त, आम्मा कस्तो दामी भएको छ भने। ल फेरि साथीहरू, फेरि पुरै डोकोमा चाहिँ नि बिरुवा बोकेर आइराख्नु भएको छ यहाँ।
कार्पेटरबाट कोल्टेर झरेको।
तेल त सबै झरेछ त सर अनि। एहे
मजाले हालिदिनु भएको त हिजो 20 किलो।
ए
मिडियामा नभन अहिले
ल दिनेश दाजुले यति बेला यहाँदेखि
देखियो यो फोन बनाउ त फोन आयो।
आज चाहिँ विशेष गरेर बिरुवा गोडमेल हो,
हजुर यो हामी बिरुवा रोप्छौँ।
सरी बिरुवा रोप्ने हो।
हजुर हामी रोप्छौँ, त्यो जति अधुरो अपुरो रहेकोमा पुरा गर्छौँ। र के अरे खास हामी फुल नै के अरे झाडी नै फाल्ने हो, झाडी फाल्छौँ।
ए ए ठाउँ ठाउँमा बिरुवा पनि रोप्छौँ।
तर हामीले चाहिँ यो हजुर हामीले चाहिँ जो अपुरो अधुरो भएको छ, पहिला मरेकोहरू छ तिनीहरूमा चाहिँ आज पुरा गर्छौँ। हिजो केही रोप्नु आज
त्यो लक खोल्नु त अनि यो ब्राइटनेस अटो मोडमा नराख्नु क्या, बढी बाटो भने यस्तै हुन्छ।
ल
राति सानो हुन्छ अनि उज्यालो राति नै हिँडेको 3 बजे नै।
ल साथीहरू यति बेला बिरुवा बोकेर अगाडि बढिराख्नु भएको छ सबै।
त्यहाँ डोजर लगाउने नलाउने रहेछ हौ, डोजर नलाउने कहाँ हुन्छ, नलाउने पो कुरा छ अरे त फेरि। डोजर नगरे त कसरी मिलाउने?
ल अम्बकहरू तर मैले खाउँ खाउँ भन्छु तर
उठाउनु
ल साथीहरू यति बेला हामी यो सङ्कल्प क्षेत्रमा आइपुगेका छौँ भने विशेष गरेर थुप्रै बोट बिरुवाहरू चाहिँ यहाँ चाहिँ झार जङ्गलले खाएर चाहिँ मरेछ। यति बेला थप ती बिरुवाहरूलाई चाहिँ रोप्ने काम यहाँ दिनेश दाई लगायत दाईहरूले गरिराख्नु भएको छ।
अर्को बोतल पनि भेट्यो भने ल्याऊ है।
के अरे
जिन्दगीमा पहिलो होला नि दाजु यो बेल रोप्नु भएको चाहिँ
ए सरी, बेल त बेल भन्दा पनि हिजो रोपेँ,
बेल चाहिँ
हो।
हिजो रोप्नु भएको यो यहीँ
हिजो रोप्यो।
ए
यति साह्रो भन्दिने त होइन होला।
त्यही त
म त जिन्दगी भने
तपाईँ पनि एकछिन त अन्कनिनु भयो नि त।
सक भयो त, के भन्दै यो मान्छे, हामीसँगै हिँड्ने मान्छे फेरि जिन्दगीको पहिलोपटक भन्दैछ, के भयो भनेर भने मैले।
झम्पलले त नगाड्नु होला है।
होइन होइन, झम्पले कहाँ गाड्ने, यहाँ यतापट्टिको माटो चाहिँ अलिक कमलो बनाइदिनु पऱ्यो। भोलि पर्सि हाम्रो बेल भएपछि फेरि झिनै खानुपर्छ। हिजो रोपेको छौँ क्या बेल?
यहाँ छ त
यो पनि रहेछ,
हो हिजो रोपेको,
हिजोको
यो हिजो हो।
यो चाहिँ बेल सकिहाल्यो होइन, बेल अलिकति घारी नै बनाउनु पर्छ।
हिजोको
ठाउँ ठाउँमा यो बिरुवाहरू मरेछन् है, थप्ने काम हुँदैछ।
हजुर, यसमा थप्दै जाने हो भने त राम्रै हुन्छ।
जग्गा त राम्रो रहेछ नि होइन?
राम्रो पहिलाको टारबारी रहेछ यहाँनिर। अब सट्टा भर्नामा गरेर जाँदाखेरि जाएकै बाँकी रहेका मासतिर फर्केर आएकै मासतिर बसिरहेछन् नै।
यो सट्टा भर्ना गर्न त गरियो होइन, तर तपाईँको लगात कट्टा नगरेको कारणले गर्दाखेरि चलखेल गर्ने मौका अप्सन मिलेछ नि त होइन यसमा।
हजुर, मान्छेलाई मिल्यो, दुई नम्बर गर्नेलाई मिल्यो, सही काम गर्नेलाई दुःख भयो।
दुःख भयो है,
त्यही हो कुरा चाहिँ
सही काम गर्नेलाई चाहिँ अब दुःख भयो।
भयो। दुई नम्बर गर्नेलाई सहज भयो, हाँस्छन् नि।
यसलाई तपाईँ कसरी बुझ्नुहुन्छ यो विषयलाई चाहिँ?
अम्बक भएको ल्याउँ कि बेल भएको ल्याउँ हौ? अम्बक ल्याउँ, अम्बक।
यो गल्ती त अब पहिला सुरुमा अब ल सट्टा भर्ना दिँदाखेरि लगत कट्टा नगर्ने एक नम्बर परिगयो।
सट्टा भर्ना गर्दाखेरि कहाँ गल्ती भयो?
त्यस पछाडि लगत कट्टा नगरेपछि सट्टा भर्ना पाएका मान्छेले मोरङमा सट्टा भर्ना पाए, आएर त्यो ठाउँमा बसे।
बसे
त्यो ठाउँमा बसेपछि त अब लगत कट्टा नगरेपछि त धनीपुर चाहिँ उनीहरूले तिरो आफूले तिरे, उनीहरूकै नाममा रहे।
उसो उनीहरूकै नाममा रहिरह्यो।
अनि हाम्रो हो भनेर दाबी त गर्न पाए।
पाए।
अनि त्यसमा चाहिँ अरू पनि अब संलग्न हुन्छन्, के हुन्छन्, कसो हुन्छन्, त्यस्तै त्यस्तो होला हजुरको
ए ए ए भनेपछि त तपाईँको यहाँ त भयङ्कर गल्ती भएर छ नि होइन?
गल्ती भएको छ। हामी यस्तो सानोतिनो टोहर बनाएर बस्ने पनि अलिकति समस्यामा छौँ।
समस्यामा छ।
हजुर, बाँझगढा नौका।
बाँझगढा नौकामै पर्नुहुन्छ तपाईँ पनि है?
हजुर, म बाँझगढा नौकामै पर्छु।
अहिले तिनीहरू जग्गाहरू सबै रोका छ।
रोका छ बाँझगढा नौका जति पर्छ त्यो रोका छ।
ओहो,
हजुर
जलाधार क्षेत्रबाट चाहिँ पीडित हुनुभएको हाम्रो दाजु पनि हुनुहुन्छ है।
हजुर,
दाजुको नाम चाहिँ
मेरो नाम श्रीपाल राई।
श्रीपाल राई हुनुहुन्छ।
हजुर,
बाजोगरा नौका धरान 13 निवासी हुनुहुन्छ उहाँ चाहिँ।
हजुर हजुर हजुर।
अहिले कति शास्ति निकै छ नि होइन?
शास्ति त अब शास्ति नै छ। अब जलाधार क्षेत्र, अब त्यो एरियामा जलाधार क्षेत्र बास गरेर नौका पनि सबै परिसकेपछि सीमाङ्कन जबसम्म नभएछ अब सर्वोच्च अदालतसम्म मुद्दा पर्दै सर्दै सर्दै कहिले खुल्ने कहिले फेरि मुद्दा लगाउने उहाँहरूले पनि जान्नुहुन्छ त्यो कुराहरू। तर खुलेको थियो, फेरि मुद्दा लगाए, कसले लायो के गर्यो यो त म बुझ्न सक्दिनँ। हल्का फल्का सुनेअनुसार चाहिँ सर्वोच्च अदालतसम्म पुगिसकेको छ। त्यसलाई अब कुन तरिकाले अब खुल्ला गर्ने, मेरो सोचाइमा चाहिँ जलाधार क्षेत्र कति हो त्यो सीमाङ्कन मुद्दा फैसला गरेर त्यसलाई चाहिँ सीमाङ्कन गरिदिएदेखि चाहिँ जलाधार क्षेत्र पनि हो, त्यहाँको बस्ती पनि हो। तर सीमाङ्कन सर्वोच्च अदालतले फैसला गरेर सीमाङ्कन नगरेसम्म त्यहाँका जनतालाई शास्ति नै छ र मलाई सायद। हजुर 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 सबैलाई हजुर त्यस्तो छ।
शास्ति नै छ है, बडो यो दुःखको कुरा हो नि होइन? अब यो जलाधार क्षेत्र सीमाङ्कन गरेर जलाधारलाई कति पर्छ त्यो गरिनुपर्छ भन्दै गर्दाखेरि होइन, यो मुद्दा फैसला पनि हुँदैन, दुःख त फेरि सधैँ पाइराख्ने भयो नि त होइन?
हजुर पाइराखेको छ, पेसी सरेको सरेकै हुन्छ, पेसी सरेको सरेकै छ।
सरेको सरेकै छ।
अब यो असोजको 2 गते पेसी छ भन्ने चाहिँ सुनेको छु हल्का, अब कहाँसम्म सत्य तथ्य हो। सीमाङ्कन गर्नपर्छ र राज्यले पनि यसले फैसला गरेर त्यहाँका जनतालाई सहजीकरण गराइदिनुपर्छ। सीमाङ्कन पनि गर्नु पर्यो, त्यहाँका जनतालाई सहजीकरण पनि गर्नु पर्यो। जलाधार क्षेत्र हो, प्रष्ट छ, त्यहाँका जनतालाई सहजीकरण कसरी हुन्छ फैसला गरेर सीमाङ्कन गरेर गर्नुपर्छ राज्यले। हजुर।
हस्, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ पनि एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ कि बाजोगरा नौकाको जुन चाहिँ जलाधार क्षेत्रमा चाहिँ नै लफडा आइसकेपछि अथवा अदालतसम्म पुगिसकेपछि ती ठाउँहरू पनि रोका गरिएको अवस्था छ। अहिले किनबेच गर्न सक्ने स्थिति छैन त्यहाँ होइन, त्यस्तो अवस्था छ। त्यस्तो अवस्थामा उहाँहरू पनि गुज्रिने एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ होइन, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यति बेला यो जलाधार क्षेत्र हो, यो जलाधार क्षेत्र यी जग्गाहरू हामी देख्न सक्छौँ, यो सबै सट्टा भर्ना गरेर गइसकेका जग्गा हुन्। अहिले यो जग्गामा चाहिँ मेरो हल्का साम्पाङले चाहिँ नि बोट बिरुवाहरू लगाउने काम धमाधम गरिराख्नु भएको छ। कोही यसरी बाँचिसकेको छ भने थप बिरुवाहरू लगाउने काम अहिले पनि भइराखेको छ। दर्शक महानुभाव, विगतमा यति मात्रै बुझ्नुहोस्, सट्टा भर्ना गरेर दियो यहाँको स्थानीयलाई, तर यो जग्गा नेपाल सरकारमा चाहिँ लगतकट्टा भएर गएन। नगइसकेपछि उहाँहरूले सट्टा भर्ना अर्को ठाउँ पाउनुभयो, त्यो बराबरको धनी पूर्जा पाउनुभयो, जग्गा पाउनुभयो। पाइसकेपछि यो लगतकट्टा नभएको कारणले गर्दाखेरि उहाँहरूकै नाममा रह्यो। पछि फेरि फर्किएर आएर हाम्रो जग्गा हो भनेर उहाँहरूले चाहिँ नि आएर बस्नुभयो। बसिसकेपछि अनि त्यहाँनिर विविध मान्छेहरू चलखेल हुन थाल्यो, लगायतका कामहरू भए। त्यसो भएको हुनाले गर्दाखेरि अहिले यो जलाधारको क्षेत्र विषयलाई लिएर चाहिँ अदालतसम्म पुगेको छ। त्यही पुग्दै गर्दाखेरि तपाईँको धरान 13 निवासी हुनुहुन्छ उहाँ बाजागेरा नौका, त्यो जग्गा पनि प्लट परिदिएको कारणले गर्दाखेरि उहाँहरू पनि शास्तिमा हुनुहुन्छ है त। तपाईँहरूलाई थोरै जानकारी स्मरण गराएँ मैले।